हाई गाइज, हेर्नु होला, मैले यहाँ तोरीको तेल हालेर हैन अलिकति हिट पारेर तताएर त्यहाँदेखिको प्याज काटेर हालेँ हैन। यो चाहिँ म के बनाउँदैछु भनेपछि तपाईँहरू हेर्दै जानु होला, थाहा भइहाल्छ नि। अनि अलिकति प्याज पाक्ने पाक्ने खेर भयो हैन, डढ्दै डढ्दै गएको थियो। अनि चाहिँ मैले यसलाई मजाले चलाएँ हैन। यसलाई चलाइसकेपछि चाहिँ अब यहाँ हाल्छु म, हेर्नु होला है। तपाईँहरूले कसरी पकाउनुहुन्छ यो आलु र फर्सीको सब्जी मलाई भन्नु होला। म चाहिँ आज मलाई यसरी पकाएर खानु मन लागेको थियो, केही नहालिकन, मतलब पानी नहालिकन पकाएर है। यो फर्सी र आलु काटेर मैले यसलाई हालेँ, कराईमा हाल्दैछु है, धोएर राखेको थिएँ भाँडामा। अनि त्यहाँदेखिको हातले निकाली निकाली हाल्दैछु, किनभने मलाई आज सुक्खा यसरी नै पकाएर खानु मन लागेको थियो है। Excuse me. अनि यसरी मैले हालिसकेँ, हेर्नु होला, तपाईँहरूलाई मजाले देखाउँदैछु म। अनि त्यहाँदेखिको मैले यसलाई चलाएँ, यसलाई मजाले चलाएँ, चलाएर तेल प्याज मजाले अब भिजोस् त्यो फर्सी भनेर मजाले चलाएँ चलाएँ चलाएँ। यो चलाइसकेपछि अब चाहिँ म यहाँ हाल्छु हल्दी, हेर्नु होला हल्दी हाल्दैछु। हल्दी चाहिँ फेरि अब मतलब अब कति चाहिन्छ त्यो अनुसारले हाल्नुपर्छ, बेसी पनि होइन थोरै पनि होइन, अब जति चाहिन्छ त्यो अनुसारले मैले हल्दी हालिकन यसलाई मिक्स गर्दैछु, चलाउँदैछु। यसलाई मिक्स गरिसकेर चाहिँ हेर्नु होला है कस्तो देख्छ, अलिकति कलर आएपछि अलिक मजाको देख्छ क्या। मलाई त यो हेर्दै हेर्दै खाम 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 मन लाग्दैछ गाइज। तपाईँहरूलाई मनपर्छ कि पर्दैन भन्नु, सबैलाई मन पर्दैन नि त फर्सी है, कसैलाई के कसैलाई के मनपर्छ है। मलाई चाहिँ यसरी खानु मन लागेको, यो मेरो साथीले दिएको। अनि त्यहाँदेखिको मैले यसमा नुन हालेँ, नुन स्वाद अनुसार नुन हालेर यसलाई फेरि चलाउनुपर्छ है, मिक्स गर्नुपर्छ। मिक्स गर्दैछु, हेर्नु होला गाइज, मजाको कलर आउँदैछ फर्सीको। अनि यसलाई मिक्स गरिसकेर यसलाई अलिकति छोप्नुपर्छ है, मजाले मिक्स गर्नुपर्छ। अनि यसलाई छोप्नुपर्छ, हेर्नु होला गाइज, म अब यसलाई छोप्छु। अनि यसलाई छोपेर मजाले छोपिसकेर एकछिनमा मैले उघारेर चलाएँ है। यसमा चाहिँ मैले के के हालिसकेको थिएँ हेर्नु होला, तपाईँहरूले देख्नुहुँदै होला। खुर्सानी, अदुवा, लसुन, जिरा पिनिकन हालेँ मैले है। हालिसकेपछि त यो अलिकति यस्तो भयो होइन, मतलब लतक्क टाइपको भयो, अलिकति पाक्दै पनि गयो, मसला पनि हालेँ, त्यो चाहिँ मैले देखाउनु पाइनँ होइन, किनकि हात खुर्सानी खुर्सानी भएको थियो होइन। मोबाइल समाउने मान्छे छैन गाइज, आफूले समाएर आफूले भिडियो बनाउनुपर्छ। त्यहाँदेखिको मैले 5-5 10 मिनट यसलाई पकाउनु पाकिसकेपछि गाइज यस्तो भयो, हेर्नु होला यस्तो भयो।
हेर्नु होला गाइस, मेरो फर्सी आलुको सब्जी भयो।
यसलाई मजाले चलाउनुपर्छ। अब मलाई चलाउन अप्ठ्यारो हुँदैछ, मोबाइल राखेर चलाउँछु गाइज।
पछि नै चलाइकन हेर्नु होला गाइस, यसलाई मैले एक थोपा पानी पनि नलगाइकन पकाएँ।
हेर्नु, मोबाइल राखेर यसलाई मैले चलाएँ। अनि मलाई यस्तै खानु थियो गाइज, थुकभरि मुखभरि थुकाइसक्यो।
यसमा गोटा जिरा, लसुन, अदुवा, खुर्सानी पिनेर लगाएको थिएँ, त्यो चाहिँ रेडी छ।
अनि यसलाई चलाइसकेर अब चाहिँ म यसलाई खान्छु गाइज, भातसँग या रोटीसँग जेसँग खाँदा पनि भयो। 12 बजी त अब भातसँगै खानु पऱ्यो है, भातै बनाएको छ।
ओके गाइस, होइन, अहिलेको लागि यति नै, भेटौँ नेक्स्ट भिडियोमा।
त्यहाँदेखिको यो पाकिसक्यो, मैले चाहिँ आलु पाके पाकेन भनेर अलिकति छोएर हेरेको थिएँ, पाकिसकेको रहेछ।
बाई, टाटा।
यसलाई नमाएँ गाइज।